कसैले ध्यान दिएनन्। यो हो राम्रो भनेर ज्ञान दिएनन्। म हाँसेको अरूलाई मनै परेन, म रमाएको अर्थ कसैले बुझेन। आज मन कुडिएर मिलो भयो, आँखाबाट आँसु सलल बग्यो। मैले का लेख्न जाने, मैले का लेख्न जाने, मेरो प्रयास सफल भयो। हो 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 हो।
यहाँहरू समक्ष हुनुहुन्छ आजका हाँचका चर्चित गायिका जुनु गौतमज्यू। आज हामी यहाँसँग यहाँको साङ्गीतिक जीवनको बारेमा कुराकानीहरू गर्नेछौँ। नमस्कार जुनुज्यू, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदमै राम्रो,
जिन्दगी व्यस्त छ?
व्यस्त छ, सङ्गीतमय छ भन्न चाहन्छु।
कुराकानीको सुरुमै हामी हाम्रा दर्शकहरूलाई यहाँको परिचय बारे पनि अलिकति बताउनेछौँ। नसुन्नुहुने र नचिन्नुहुने त सायदै हुनुहुन्छ होला, तर यहाँ कहाँबाट हुनुहुन्छ भन्ने जिज्ञासाहरू पनि धेरैलाई हुनैसक्छ र यहाँको परिचय आफैले राखिदिनुहोस् हाम्रा दर्शक दीर्घहरू समक्ष भन्न चाहन्छु।
अब म सिलगढीवासी जुनु गौतम भन्न रुचाउँछु, किनभने 2 दशकभन्दा पनि बढी भइसक्यो मैले सिलगढी आएर बसोबास घर बनाएर बसेको र सिलगढीको खप्रेल रोड दिपनगरमा म बसोबास गर्दैछु र मेरो जन्म चाहिँ मणिपुरमा भएको, मणिपुरलाई पनि माया गर्नुपर्छ।
हजुर।
त्यहाँ जन्मेर मैले आफ्नो बाल्यकाल यसै 15-16 वर्षसम्म मैले त्यहाँ आफ्नो बाल्यकाल बिताएँ भन्नुपर्छ। त्यसपछि अब यताउता हिँड्दै हिँड्दै अनि सिलगढीमा आएर हामीहरू यहाँ स्थापित एकदमै घर सर बनाएर हामीहरू यहाँ बस्दैछौँ र भन्नुपर्दा चाहिँ अहिले चाहिँ म सिलगढीकी जुनु गौतम भन्न रुचाउँछु।
अब चाहिँ सिलगढीवासी नै।
हजुर हजुर।
हजुर। सम्झना त मणिपुरको आलै होला होइन?
हजुर हजुर।
फरक के पाउनुहुन्छ हजुर? अब मणिपुरमा पनि हजुरले यो जुन चाहिँ आफ्नो साङ्गीतिक सफर त मणिपुरदेखि नै भएको हो नि त, होइन?
हजुर हजुर।
त्यहाँ र यहाँको यो साङ्गीतिक माहौलमा चाहिँ हजुरलाई के फरक लाग्दछ?
अब मणिपुरमा हुँदाखेरि चाहिँ म सानै थिएँ अनि त्यो सङ्गीतमा त्यो प्लेब्याकमा चाहिँ त्यस्तो तरिकाले आइनँ पनि होइन। स्कुल पढ्दै गर्दा, स्कुलिङ गर्दाखेरि त्यही स्कुलमा गाउने अलिअलि त्यतिमै सीमित थियो मेरो। अनि त्यहाँबाट निस्केपछि चाहिँ अनि अब यताउता गर्दै गर्दै जब म सिलगढी आएँ, त्यहाँ आएपछि चाहिँ म फर्स्ट आएँ भन्नुपर्छ सङ्गीतमा चाहिँ। अनि त्यसरी नै अब सङ्गीत यात्रा चाहिँ सिलगढीबाटै सुरु भयो भन्नुपर्छ। अलिअलि त भयो, अन्त जस्तै आसाममा, मिजोरम, के भन्छ शिलोङमा पनि बसोबास गरेँ 2-3 वर्ष, 2-3 वर्ष गर्दै। त त्यहाँ बस्दा पनि थोरै मात्रामा मैले सङ्गीतमा आफ्नो जरा गाड्न त पाएँ, तर जरा मजाले गाड्न पाइनँ। र यहाँ आएपछि चाहिँ एकदम स्थापित रूपमा
अब चाहिँ सिलगढीमा चाहिँ जराई गाडिएको भन्नु पर्ला।
हजुर गाडेर दह्रो भइसकेको छ अब चाहिँ।
हजुर हजुर।
हजुर।
अहिले घरि हाल चाहिँ हजुर के गर्नुहुँदैछ?
अहिले त त्यही हो, अब सङ्गीतमा अब कार्यक्रमहरू चाहिँ अलिक पातलै भइरहेछ अहिले चाहिँ रेकर्डिङहरूमै व्यस्त छु म। हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा श्रीमान, म, अब श्रीमान त यहाँ हुनुहुन्न अहिले, उहाँ त ड्युटीमै टाढै हुनुहुन्छ।
ड्युटीमै हुनुहुन्छ।
अनि यहाँ चाहिँ छोराछोरी, म अनि हाम्रो एकजना बहिनी हुनुहुन्छ। अनि त्यहाँबाट माथिल्लो तलामा बुवा आमाहरू, दाजु भाइ बुहारी सबै ठुलो परिवार छ।
हजुर,
बाबुआमाको छत्र छायामै छु म अहिले पनि।
अति नै राम्रो कुरा।
हजुर हजुर।
यसरी आमा बाउको आशीर्वादको मुनि बस्नु पाउनु नै त्यो सौभाग्यको कुरा हो, होइन?
एकदम हजुर हजुर।
जुन चाहिँ हजुरको परिवारमा कोही अवाकै यसरी सङ्गीत को क्षेत्रमा हुनुहुन्छ कि हुनुहुन्थ्यो कि?
सङ्गीत भन्नाले सङ्गीतलाई मन पराउने, सङ्गीतलाई माया गर्ने चाहिँ हाम्रो परिवार हो। अब आमा पनि त्यसरी अब गायन क्षेत्रमा नआए तापनि उहाँ धेरै अब भजन कीर्तनहरू उहाँ चाहिँ अब धार्मिक कार्यक्रमहरूमा चाहिँ एकदमै गाउने हिँड्ने मान्छे हुनुहुन्थ्यो हाम्रो मुमा पनि। अब पहिला, अहिले त अब थानको लाग्नुभयो, अब अलिक बुढेसकाल पनि लाग्यो। अनि त्यसरी अब आमाले पनि, तर पनि बुवा पनि साहित्यिक क्षेत्रमा आलोक गौतम भन्दा मणिपुरमा आलोक गौतम र उमा गौतम भन्दाखेरि नचिन्ने मान्छे नै छैनन् भन्नुपर्छ होइन। 99%ले मेरो आमा बुवालाई चिन्छन् साहित्यिक क्षेत्रमा। मुमा अब धार्मिक कार्यक्रमहरूमा हिँड्दै अब भजन गाउनको लागि त्यो समयमा आमाको भजन रेकर्ड गर्नको लागि टेप रेकर्ड बोकेर आउँथे कि मान्छेहरू, अनि रेकर्ड गरेर लान्थे। अनि त्यस्तो चर्चित हुनुहुन्थ्यो त्यो समयमा आमा। अनि बुवाले गीत कम्पोजहरू पनि गर्ने, लेख्ने पनि। अनि त्यो परिवार चाहिँ सङ्गीतलाई प्रेम गर्ने, तर सङ्गीतको क्षेत्रमा चाहिँ आउने चाहिँ म पहिलो व्यक्ति हुन्छु।
अच्छा, नानीहरूले पनि गाउँछन् कि?
छोरीहरू गीत गाउँछन्, तर उनीहरूलाई चाहिँ त्यो म जस्तो रुचि भएन क्या। उनीहरूलाई मैले कति तान्न खोज्दा पनि त्यो उनीहरूले त्यो रुचि नै देखाएनन्। त्यसै घरमा गाउन चाहिँ एकदमै मिठो गाउँछ। मेरो सानो छोरीलाई चाहिँ मलाई म्युजिकमा एउटा दुइटा चिज गराउन मन छ, यो इन्टरभ्यू उसले हेरिन् भने होइन, मेरो एउटा सपना पनि छ उनले पनि एउटा दुइटा गीत गाउन् भन्ने। तर उसलाई मैले कति रिक्वेस्ट गर्छु, स्टुडियो लिएर जान्छु, एउटा गीत गाऊ, कभर सँगै भए पनि गर भन्दा नाइ नाइ भनेर मान्दिनन् होइन। अनि कुनै दिन त उनले गाउँछिन् होला, मान्छिन् होला भन्ने मलाई आशा छ।
अहिलेसम्म हजुरले कतिवटा गीत गाइसक्नु भएको छ?
अहिलेसम्म अब 250 भन्दा बढी भयो भन्नुपर्छ अहिले चाहिँ गीतहरू होइन। र अहिले चाहिँ मलाई अलिकति खुसी पनि लाग्छ। अब पहिला म खालि नेपालतिरै कुदेको कुदै गर्नु पर्थ्यो गीत गाउनलाई, यहाँ आयो यताउता डुल्यो केही हुँदैन, अनि फेरि नेपालतिरै पस्यो, त्यहाँ गएपछि के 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 कामहरू अपर्च्युनिटिजहरू जुरिरहन्थ्यो। अनि अहिले चाहिँ त्यो भन्नु पर्दैन कि मैले नेपाल नपस्दा पनि यता पनि मलाई कामहरू जुरिरहेको हुन्छ। अब नेपाल जानु अगाडि पनि मैले दुईवटा गीत रेकर्डिङ गरेर नेपाल गएर नेपालमा पनि दुई तिनवटा गीत रेकर्ड गरेर अहिले आएर अब भोलि एउटा गीत रेकर्डिङ छ, त्यसपछि फेरि अझै एउटा गीत रेकर्डिङ, त्यसको चाहिँ डेट फाइनल भएको छैन। त्यो अहिले चाहिँ म दुईपट्टि नै अलिक व्यस्त भएको। अनि यतापट्टिका आफ्ना मान्छेहरू सिलगढी दार्जिलिङका मान्छेहरूले पनि अलिकति मलाई माया गरेको भान भइरहेको छ भन्नुपर्छ।
हजुर, होइन, पहिला पहिला हजुर प्रायः नै नेपालमै मात्रै कार्यक्रम गर्दै गरेको हामी पनि देख्थ्यौँ।
हजुर हजुर, नेपालमा। हजुर हजुर
अन्त हाम्रो पनि मनमा प्रश्न नउब्जेको होइन, जुनुज्यूको यतातिर त यति कार्यक्रमहरू देखिँदैन।
हजुर हजुर। यस्तो हुँदो रहेछ कि अब जस्तै अब मैले अपर्च्युनिटिजहरू त खोजिरहेको हुन्छ नि त नि, अनि अपर्च्युनिटिज चाहिँ कहाँबाट आउँछ भन्ने कुरा हो कि। मलाई चाहिँ अब यो हाम्रो झमक कुमारी घिमिरेको फिल्मले चाहिँ मलाई नेपालबाटै, इन्डियाकै मान्छेले बनाए पनि नेपालबाट मौका पाएँ। अनि त्यो फिल्म बनिसकेपछि मान्छेहरूले अलिकति रिकग्नाइजेसन पनि पाएँ मैले होइन। अनि धेरैभन्दा धेरै बढी मात्रामा चाहिँ झमकलाई नेपालको मान्छेले धेरै चिनेको उयो हुनाले गर्दाखेरि हरेक कार्यक्रममा, हरेक राम्रो इन्टेलेक्चुअल कार्यक्रमहरूमा जुनु गौतमलाई निम्ताउँथे। अब क लेख्न जाने गीतले गर्दाखेरि नै त्यतापट्टि नै धेरै कार्यक्रमहरू हुने अनि रेकर्डिङहरू पनि मलाई बिस्तारै बिस्तारै जुड्न थाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ उतापट्टि धेरै गएको हो नि त। त्यतापट्टि भएर यतापट्टि हुन्थ्यो भने म यतापट्टि पनि बढी हुन्थ्यो होला।
हजुर हजुर।
यतापट्टि केही नै भएन, आएर बसेर खोज्दा पनि अब कार्यक्रम पनि छैन, केही पनि छैन, अनि फेरि उतै जानु पर्थ्यो। उताबाट केही न केही जुरिरहेको थियो। अहिले पनि अब नेपालको मान्छेहरूले कति माया गर्नुहुन्छ होइन, सङ्घ संस्थाहरूले पनि कार्यक्रममा सम्झिनुहुन्छ। अब भर्खरै तारादेवी फाउन्डेसनले गरेको तारादेवीको ज्यूको कार्यक्रममा पनि मलाई यसपालि निम्ताउनु भएको थियो र मैले उहाँको गीतलाई प्रस्तुत गरेर सबैलाई खुसी पारेर मन्त्रमुग्ध पारेर आएँ होइन। मलाई एकदमै खुसी लागेको छ र हाम्रो दीपक केसी सरलाई पनि एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छु। हामीहरूलाई भारतमा बस्नेहरूलाई पनि उहाँहरूले सम्झेर गाउन बोलाउनुहुन्छ, एकदमै उहाँप्रति पनि एकदम आभारी छु।
हुँदै यस्तो साङ्गीतिक कार्यक्रमहरू यहाँ पनि भइबस्छ,
हजुर।
फाटाफुटुक भए पनि चलचित्रहरू पनि निक्लिरहन्छ। के अलिकति हजुरलाई चाहिँ अलिकति नसम्झेको जस्तो पनि लाग्छ कि?
निक्लिरहेको हुन्छ। त्यस्तो पनि लाग्छ। अनि कतिजना मान्छेहरू अलिकति कन्फ्युज पनि हुनुहुन्छ होइन, नेपालको हो कि इन्डियाको हो कि। अनि फेरि कतिजना मान्छेहरूको चाहिँ के एउटा मानसिकता हुन्छ भने मणिपुरको हो यिनीहरू भन्ने खालको त्यस्तो खालको मानसिकता पनि भएको जस्तो देख्छु होइन। अब मलाई त्यस्तो हुन्छ, अब हो कि होइन त्यो म जान्दिनँ, तर मलाई चाहिँ अलिकति छुट्याएको जस्तो पनि बेला बेला कतै कतै चाहिँ त्यस्तो खालको पनि फिल हुन्छ, मणिपुरको हो यिनीहरू भनेर त्यस्ता शब्दहरू पनि आइरहेको हुन्छ नि त। अब मणिपुरबाटै आएको हामीहरू, अनि त्यसले गर्दा यिनीहरू मणिपुरको हो भनेर हामीलाई सिलगढीको भनेर चाहिँ कहिले अप्नाउने कि मान्छेले कहिले स्वीकार गर्ने कि।
हजुर, नेपालको साङ्गीतिक माहौलसँग त तपाईँ एकदमै भिज्नु भएको छ होइन, राम्रो नजिकसँगले।
हजुर हजुर हजुर।
के लाग्छ हजुरलाई यतातिर चाहिँ अब विशेष दार्जिलिङ सिलगढीतिरको माहौल चाहिँ कुन दिशातिर छ, कति फस्टाउँदैछ?
अहिले चाहिँ एकदमै फस्टाउँदैछ जस्तो लाग्छ मलाई पहिला हेरिकन होइन। अहिले चाहिँ अब फिल्मसहरू पनि बन्दैछन् फाटाफुट्ट, अनि गीतहरू पनि अब पहिला हेरिकन अहिले धेरै मान्छेहरूले गीतहरू पनि बनाउँदै हुनुहुन्छ, म्युजिक भिडियोहरू पनि कति राम्रो राम्रो म्युजिक भिडियोजहरू आउँदैछ। त्यही हो, अब यो चिजलाई सक्सेस बनाउनको लागि चाहिँ टिम भएर काम गर्नुपर्ने हुन्छ होइन। एक्लै दुक्लै गर्न सक्ने काम होइन। अब नेपाल भनेको त एउटा ठुलो एउटा जमघट, नेपालीको जमघट भएको ठाउँ हो, अनि त्यहाँनिर एउटा इन्डस्ट्री नै छ। अनि धेरै धेरै मान्छेहरू अब विदेशमा बसेर टन्न पैसा कमाएर पनि आउनुभएको छ।
उहाँहरूले अब गीतकारहरूले पनि दुईवटा तिनवटा चारवटा गीत बनाउन उहाँहरूलाई त्यत्रो भारी कुरा पनि हुँदैन। त्यहाँ हेरेर अब यता हामीहरूको गीतकारहरूलाई अलिक गाह्रै हुन्छ। सबै कुरा सङ्गीतमा होस् जेमा होस् धन त चाहिन्छै, धन बिना केही पनि हुँदैन। अनि त्यही हो, अलिकति त्यो पनि फरक होला। अरू त अब त्यस्तै हो। अब फस्टाउँदैछ अहिले, पहिला हेरेर पनि के फस्टाउँदैछ, सम्भावना छ।
सम्भावना आगामी दिनहरूमा त्यो छ देखिन्छ।
अब यही तरिकाले गर्दै अगाडि लिएर जानुभयो भने धेरै सम्भावनाहरू छ, मलाई चाहिँ त्यस्तै लाग्छ।
अब मणिपुर त हजुरको जन्मथलो भइहाल्यो, धेरै सम्झनाहरू आज पनि जोडिएको होला मणिपुरसँग होइन?
हजुर। छ छ, हजुर।
जाँदै गर्नुहुँदैछ कि कहिलेकाहीँ?
हामीहरू अहिले त्यसरी जाँदैनौँ, किनभने हामीले अब मणिपुरमा भएको हामीहरूको जति पनि सम्पत्तिहरू थियो हामीले सबै बेचबिखन गरेर छोडेर आयौँ होइन। अब हामीहरू बाल्यकालमा हामीहरूको त्यति सम्झनाहरू पनि मणिपुरमा त्यति राम्रो, अब हामीहरू नेपाली कम्युनिटीहरूमा चाहिँ अब त्यस्तो राम्रै थियो। तर जुन अब मणिपुरको मणिपुरी कम्युनिटीहरू त्यतिखेरको समयमा अब हामीले कति कुराहरू देखेको छौँ। अब go back foreigner, go back foreigner भनेर चाहिँ यत्रो यत्रो त्यो बोकेर पुरा रेलीहरू हिँड्ने। अब हामी चाहिँ फरेनर, हामी नेपालीहरू अन्य भाषाभाषीको मान्छेहरू चाहिँ फरेनर। अनि हामीहरूलाई त्यो गो ब्याक गो ब्याक भन्दाखेरि कस्तो लाग्ने कि त्यतिखेर, ला हामीलाई त अब यहाँबाट खेदाउने रहेछ, हामीलाई त यहाँ बस्न नदिने रहेछ, हामी कहाँ जानु होला भनेर त्यो केटाकेटीको टाइममा पनि त्यो हामीहरूको दिमागमा कस्तो हाम्रो असर गर्थ्यो। त्यस्तो त्यस्तो चिजहरू भोग्यौँ, हिन्दी फिल्म हेर्न नपाउने, गीत सुन्न नपाउने, त्यस्तो त्यस्तो चिजहरू पनि हामीले भोग्यौँ होइन बाल्यकालमा।
हजुरको बाजेहरू नै मणिपुरमा हुनुहुन्थ्यो कि?
मेरो हजुरबा चाहिँ नेपालको हुनुहुन्थ्यो होइन, पाँचथर भन्ने ठाउँमा मेरो हजुरबा, मेरो बुवा पनि पाँचथरमै जन्मिनु भएको।
हजुर। अच्छा अच्छा।
अनि बुवाहरूलाई सबैलाई लिएर, परिवारलाई लिएर चाहिँ पछि हाम्रो हजुरबा चाहिँ उता मणिपुरमा अब कमाउन जानुभएको।
पछि चाहिँ मणिपुर जानुभएको?
अनि त्यहीँ कमाउनु भयो, त्यहीँ धन सम्पत्तिहरू जोड्नु भयो, खेतीपाती यताउता गरेर अनि सबैजना त्यहीँनिर अब सेटल भए। बुबाहरू पनि पढ्नुभयो, ग्रेजुएसन कम्प्लिट गर्नुभयो, टिचरको नोकरी गरेर जब गरेर रिटायर भएर, अनि रिटायर भए पछाडि चाहिँ नि हामीहरू यता आएर बस्यौँ। अरू हामीहरूका काकाहरू सबै पारिपट्टि गए, हामी मात्रै रह्यौँ, हाम्रो बुवा हामीहरू मात्रै, हाम्रो सन्तान मात्रै भारतमा छौँ क्या, अरू सबै नेपालमा छन् हामीहरूको शाखा सन्तानहरू।
अच्छा। हजुर, शाखा सन्तानले त बोलाउँछन् होला नि होइन?
बेला बेला अब यसै चाडबाडमा जाइन्छ, दसैँ तिहारमा टिको सिको लाउन जान्छौँ आउँछौँ।
एउटा जुन ठाउँमा धेरै लामो समयसम्म बसियो होइन, त्यहाँबाट एउटा के दुःखद त्यो सम्झना हुँदो रहेछ यसरी छोडेर आउनु पर्दाखेरि चाहिँ।
हुन्छ हुन्छ, हो नि।
अझै पनि कोही छन् कि मणिपुरमा यहाँहरूको?
हामीहरूको अब बुवाको काकाहरू, बडाउहरू, उहाँहरूको सन्तानहरू चाहिँ हुनुहुन्छ, तर हामीहरूको बुवाकै आफ्नै सन्तान दाजुभाइहरू चाहिँ सबै त्यहाँबाट निस्किसक्यो मणिपुरबाट।
जुनुज्यू, हजुरले अहिलेसम्म कतिवटा यो चलचित्रको लागि चाहिँ गीत गाइसक्नु भएको छ?
चलचित्र अब जीवन काँडाकी फुल पछाडि चाहिँ मैले धेरै म्युजिक भिडियोजहरू अब कलेक्सन एल्बम्सहरूमा गाएँ। मेरो आफ्नै एल्बम पनि अर्को जन्म होला नहोला भन्ने एउटा एल्बम पनि मैले विमोचन गरेँ काठमाडौँमै। अनि चलचित्र भन्नुपर्दाखेरि जीवन काँडाकी फुलपछि सूर्यास्त, सोच, अब अहिले अब नयाँ मुभिजहरू दुईवटामा पनि मेरो कुरा भएको छ। अब त्यो मुभी म अहिले खुलस्त गर्न चाहन्न, किनभने त्यसको सुटिङहरू सुरु भएको छैन होइन। त्यो सबै भइसके पछाडि भोलि पर्सि म फेरि कुनै दिन त्यस्तो मौका पऱ्यो भने भन्नेछु। र अब दुईवटा मुभीमा मेरो गीत आउँदैछ र योपालि मेरो भोइस युनिभर्समा पनि मैले यहाँबाट प्रिजजिङको उसमा पनि मेरो उहाँहरूसँग एग्रिमेन्ट भइसकेको छ, त्यहाँ पनि मलाई देख्न पाउनुहुनेछ। अनि अब गीतहरू त आइ नै रहन्छन्। अति नै खुसीको कुरा है, हजुरलाई अग्रिम शुभकामना पनि छ।
धन्यवाद।
धन्यवाद।
हजुरको म्युजिक भिडियोहरू पनि धेरै नै छ।
हजुर, धेरै छ, युट्युबमा भेट्नुहुन्छ धेरै। अब अहिले नयाँ नयाँ पनि अब आउँदैछन्।
यता सिलगढी दार्जिलिङ भेगको कुरा गर्नु पर्दाखेरि कसको शब्दहरूमा हजुरले गाइसक्नु भएको छ?
सिलगढीमा चाहिँ मैले हाम्रो पिटी ओल्मो सर, जीवन अधिकारी सर अनि प्रदीप सर, जीवन प्रकाश प्रधान दाईहरूसँग काम गरियो होइन। अनि पुष्पन प्रधानको पनि सङ्गीतमा शब्दमा गीत गाएँ। अनि हाम्रो किङ गुनु घरती सरको पनि शब्द सङ्गीतमा गाएको छु है मैले।
तिर हजुरको आवाज। अच्छा अच्छा, हजुर हजुर, सरले धेरै गीतहरू लेख्नु पनि भएको छ, चलचित्र पनि सायद निर्माण गर्नुभएको होला जस्तो लाग्यो उहाँले।
हजुर हजुर। चलचित्र पनि निर्माण गर्नुभएको नि अहिले भर्खरै उहाँले हिन्दी गीतको एल्बम पनि तयार गर्दै हुनुहुन्छ। अप्रेलमा लन्च गर्ने कुरा छ, सिलगढीमै लन्च गर्ने कुरा छ। अनि हिन्दी गीत पनि रेकर्डिङ भइसकेको छ भर्खरै गुनु घरती सरको।
यति धेरै अब हजुरले गाना गाइसकेको छ है, अब हाम्रा दर्शक श्रोताहरूलाई त हजुरको अलिकति अब गाना नसुनाइ त हुँदैन जस्तो लाग्यो।
एउटा गीत त अब सबैको मुख मुखमा झुन्डेको छ, मैले क लेख्न जाने, मेरो प्रयास सफल गर्ने।
हो हजुर, यसैबाट सुरु गरौँ न त है।
हुन्छ हुन्छ। अन्तराबाट गर्छु है त म। मतिर कसैले ध्यान दिएनन्, यो हो राम्रो भनेर ज्ञान दिएनन्। म हाँसेको अरूलाई मनै परेन, म रमाएको अर्थ कसैले बुझेन। आज मन कुडिएर मिलो भयो, आँखाबाट आँसु सलल बग्यो। मैले का लेख्न जाने, मैले का लेख्न जाने, मेरो प्रयास सफल भयो। हो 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 हो। मलाई एकदमै अति नै मनपर्ने गीत।
अति नै मिठो। हजुर
अब हाम्रो पिटी ओल्मो सरको गीत चाहिँ अब जीवन काँडाकी फुल, काँडा र फुललाई लिएर नै उहाँले एउटा गीत गर्नुभएको छ। हामीको जीवन प्रकाश प्रधान दाईको सङ्गीत संयोजनमा पिटी ओल्मो सरको शब्द सङ्गीत, त्यो पनि थोरै गुनगुनाउँछु है त।
हजुर, ठिक छ।
यो काँडे काँडाको भिडभित्र फुल बनेर म फुलिरहे, हुरी बतास चलिरह्यो, सुगन्ध भएर म उडिरहे। यो काँडे काँडाको भिडभित्र। यो गीत पनि अब चाँडै आउँदैछ, आउनेवाला छ यो चाहिँ।
यो चाहिँ आउनेवाला छ। हजुर, ठिकै छ।
हजुर
जुन चाहिँ हजुरले यताको पनि जस्तै भर्खरै मात्र परी चलचित्रमा हजुरले स्वर दिनुभएको छ, त्यसपछि अब काँडाकी फुल पनि यतैबाट बनिएको भनौँ न होइन?
हजुर, परी, परी, हजुर हजुर, हजुर हजुर। ए परी फिल्म पनि छुटेछ है, परी पनि छ।
परी हजुर
परी चाहिँ भर्खर नयाँ भएकोले छुट्यो होइन, बिर्सिएँ कि भर्खरै मात्रै रिलिज हुँदैछ परी।
हजुर
अब हामीहरूको सिलगढीको विभिन्न ठाउँहरूमा अब च्यारिटीको रूपमा फिल्म प्रसारण हुनेछ, तपाईँहरू नछुट्नु होला आफ्नो छेउछाउको ठाउँमा। अब यो फिल्म प्रदर्शन हुँदाखेरि हाम्रो सिलगढी निवासी, सालुगढा निवासी हाम्रो दाई राजु सासङ्कार दाईले चाहिँ निर्माण गर्नुभएको यो चलचित्रमा पनि मैले गीत गाएको छु। युट्युबमा गएर परी जुनु गौतम सर्च गरेर सुन्नुहोला। यो चाहिँ सुन्नलाई आग्रह गरेँ।
हजुर। नेपालतिर बनिएको चलचित्रहरूमा अब हजुरले आफ्नो आवाज दिँदाखेरि त हजुरलाई केही अनुबन्ध त पक्कै पनि हुन्छ, पारिश्रमिक एउटा तोकिएको होला होइन?
हजुर हजुर।
यतातिर बनिएको चलचित्रहरूमा हजुरले आवाज दिँदाखेरि चाहिँ के कस्तो प्रकारले हजुरको यो अनुबन्ध बनिन्छ?
अब कतिजनाले पारिश्रमिक दिनुहुन्छ होइन, कतिजनाले अब हेल्प गरिदिनु पऱ्यो पनि भन्नुहुन्छ, अब कतिजनाले भन्नुहुन्छ कति पैसा लिनुहुन्छ। मलाई फेरि त्यो यो कला भन्ने चिज चाहिँ के त्यो दाम तोक्न मन लाग्दैन मलाई, कहिले मैले आजसम्म दाम पनि तोकेको छुइनँ। अब किनभने एउटा कलाकारिता क्षेत्रमा लाग्ने मान्छेले कति दुःखले पैसा कहाँ कहाँबाट जुटाएर गरेको हुन्छ, त्यो पनि अनुभव छ आफूलाई पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यति यति पैसा माग्न मलाई कहिले पनि मन पनि लाग्दैन। कति दिन सक्नुहुन्छ त्यति दिनुहोस् भनेर भन्छु होइन। उहाँहरूले आफ्नो खुसीले कसैले 5,000, कसैले 10,000, 15,000, 20,000, 25,000सम्म थापेको छु चाहिँ भन्न सक्छु म।
अच्छा अच्छा, हजुर हजुर
गीतले चाहिँ मलाई 25,000सम्म चाहिँ मैले पैसा पाएको छु भन्नुपर्छ। अब अमेरिकातिरबाट कता कताबाट लगानी गर्दाखेरि राम्रो पैसा दिनुहुन्छ उहाँहरूले।
हजुर हजुर। तर पनि अब एकजना कलाकार हो होइन, आफ्नो परिश्रम त दिएकै हो नि कलाको माध्यमबाट भए पनि होइन, त्यसको पारिश्रमिक चाहिँ थोरै भए पनि पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
दिनुपर्छ। त्यो दिएर थोरै भए पनि हो, त्यो चाहिँ लाग्छ, थोरै भए पनि दियो भने मैले गीत गाएर कमाएको भन्ने एउटा जुन खुसी हुन्छ नि, त्यो खुसी चाहिँ पाउनुपर्छ एउटा कलाकारले।
हजुर।
जति नै दिनुहोस्, मैले 101 रुपियाँ पनि लिएको छु कि गीत गाउँदाखेरि।
अच्छा।
यो भर्खरै यसपालिको बसाइमा होइन, योभन्दा अघिल्लो बसाइमा काठमाडौँमा एउटा गीत रेकर्डिङ भएको थियो मेरो। उहाँ चाहिँ पत्रकारै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जुनुजी म तपाईँलाई पैसा त्यत्रो दिन सक्दिनँ भन्दाखेरि मैले भनेको थिएँ तपाईँले जति दिन सक्नुहुन्छ दिनुहोस्, 101 रुपियाँ दिन सके पनि, 10 रुपियाँ दिन सके पनि, 5 रुपियाँ दिन सके पनि खाममा हालेर दिनुहोस् भनेको थिएँ। 101 रुपियाँ हाल्नुभएको रहेछ। बिचरा उहाँ हेर्नु त उहाँसँग रहेन रहेछ नि त पैसा, पैसा भएको भए त उहाँले त 5,000 10,000 हालेर दिनुहुन्थ्यो होला।
हजुर।
तर म त्यो 101 रुपियाँ चाहिँ मैले एकदमै सम्हालेर राखेको छु, त्यो खामबाट पनि ननिकालिकन, किन त्यो सबैभन्दा ठुलो रकम जस्तो लाग्यो मलाई।
हजुर।
उहाँले दिएको त्यो रकम, त्यो मायाले दिएको रकम, कस्तो खुसी हुनुभयो गीत रेकर्डिङ भए पछाडि होइन। अनि त्यो इन्भलप दिँदाखेरि पनि उहाँले खुसी भएर मैले त्यो केही हेजिटेसन नभइकन दिनुभएको थियो, मैले पहिल्यै भनिदिएको थिएँ। र मैले त्यो पैसा त्यहाँबाट झिकिनँ पनि, त्यो खाममै मैले एउटा भगवान्को प्रसाद जस्तो सम्झेर राखेको छु।
अति नै मिठो लाग्यो यो कुरा है।
सबैभन्दा थोरै पैसा भनेको चाहिँ त्यही थियो, तर मलाई त्यो सबैभन्दा धेरै लाग्छ कि।
हजुर। हजुरले तर पनि के हुन्छ भनेदेखि यहाँनिर चाहिँ कार्यक्रमहरूमा हामीले अन्य ठाउँको टाढाको कलाकारहरूलाई चाहिँ देखिरहन्छौँ, सुनिरहन्छौँ, नजिकको कलाकारलाई चाहिँ हामी सुन्नै त्यो सुनेको नै मिल्दैन क्या।
हजुर हजुर। खोज्दैन त्यो हो।
कि हजुरलाई अलिकति उनीहरूले भन्न नसकेको हो कि या त फेरि अलिक टाढाकै सम्झेको हो कि?
यस्तो उहाँहरूले चाहिँ अब कतिजनाहरूले चाहिँ अब ठुल्ठुलो कार्यक्रम गर्दाखेरि त ठुलो रकमहरू उहाँहरूले जुटाउनु भएको हुन्छ।
हजुर, कि बेसी माग्छ भनेर पो उनीहरूले भन्न नसकेका हुन् कि के हो?
होइन होइन, त्यस्तो होइन, त्यो चाहिँ होइन।
हजुर।
यो आयोजक जुन चाहिँ कार्यक्रम गर्ने आयोजक टोलीहरू हुनुहुन्छ, कतिजनाहरूले चाहिँ हामीलाई चाहिँ अब यतैको कलाकारहरू भनेर त्यो सानोतिनो त्यो कलाकार भनेर ठानेर पनि पैसा दिन खोज्नुहुन्न नि त।
हजुर।
टाढोबाट ल्याएकोहरू चाहिँ नाम प्रसिद्धि धेरै, अब गीतहरू एकदम धेरै चर्चामा आएको हुन्छ, अनि त्यो प्रसिद्धिको हिसाबले पनि उहाँहरूले उहाँहरूलाई जति भन्यो त्यति तोकेर ल्याउनुहुन्छ के। अब हामीहरू काम त गरिरहेको छौँ नि त, तर जुन हिसाबको प्रसिद्धि हामीले कमाउनुपर्छ नि त्यो प्रसिद्धि हामीले अझै पनि कमाएको छैनौँ, मैले पनि कमाएको छुइनँ त्यो प्रसिद्धि। त्यो एउटा गीत हुन्छ नि मान्छेको मुख मुखमा जन जनमा झुन्डिने होइन, जीवन काँडाकी फुलको गीतले परिचय दियो, राम्रो एउटा मलाई एउटा रेस्पेक्ट मान्छेको नजरमा एउटा अर्कै खालको मैले रेस्पेक्टहरू पाएँ, मैले आफ्नो ठाउँ बनाएँ। तर पनि त्यो जन जनको मुखमा झुन्डिने, हिजो आजभोलि त जे पनि नाच्ने अरे भाइरल अरे भन्ने जमाना छ। अनि त्यो धेरै चर्चामा आएको। अब मेलिना राईलाई बोलाउँछ न, मैले मेलिना राईलाई रिस गरेर हुँदैन नि त, उसको आफ्नै ठाउँ छ, उसको आफ्नै स्थान छ, उसका गीतहरू एक से एक हामीले अहिले भन्यो भने टर्न एक एक गरेर गीत गाइदिन सक्छौँ। मेलिना राईको गीत कुन हो भन्दाखेरि होइन, हो त्यसरी चाहिँ हाम्रो गीत पनि जुनु गौतमको गीत कुन हो भन्दाखेरि क लेख्न जाने यो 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 भनेर मुखमा झुन्डिनु पऱ्यो के।
हजुर,
त्यो भएपछि त नि हामीलाई पनि बोलाउँछन् होला नि त, त्यो ठाउँ चाहिँ हामीले बनाउनु पर्यो।
हजुर। हजुर। तर पनि हजुर जुन चाहिँ के हुँदो रहेछ भने नि, मैले अब धेरैले भन्दै गरेको सुनेको, अलिकति स्थापित भइसकेपछि हाम्रै स्थानीय कलाकारहरू पनि स्थापित भइसकेपछि चाहिँ एकदम हाई रेट बनाउँदो रहेछ क्या आफ्नो, त्यसले गर्दाखेरि चाहिँ एफोर्ड गर्नै नसक्ने रहेछ।
त्यो त बनाउँछ। हो, त्यो चाहिँ हो, त्यो चाहिँ गर्नु हुँदैन। अब आफ्नो ठाउँ भनेको, आफू बसेको ठाउँ भनेको आफ्ना दाजुभाइ दिदीबहिनी आफ्नै इष्टमित्रहरू हुन्छन् सबै होइन त, उहाँहरूसँग मजाले सरसल्लाह गरेर ठिक्कको पैसा लिइदिने होइन, अनि गर्ने थोरै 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 गरेर जोडेको धेरै हुन्छ कि, एकैचोटि यति जोडेपछि फेरि अर्को पालिबाट पाउनै छोड्छ।
हजुर।
त्यही भएर यति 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 गरेर जोडेको चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
यो पनि अति राम्रो कुरा। र भर्खरै मात्र अब परी चलचित्र रिलिज भएको छ, जुन परी चलचित्रमा चाहिँ जुनु गौतमज्यूले पनि आवाज दिनुभएको छ।
हजुर।
अब चाहिँ यसै चलचित्रबाट चाहिँ एउटा गीत है।
मिलन यो हाम्रो कहिले हुने हो, मायाको डोरीले मलाई कहिले बाँध्ने हो, सँगै जिउने मर्ने कसम खाइसके। लिरिक्सै भुल्यो हो।
हजुर।
हा, आ, तिमी बिना मेरो यो मन कहीँ खै लाग्दैन कतै पनि, मेरो यो मन पनि कहीँ खै लाग्दैन कतै पनि। अलिकति मात्रै गाएँ, थोरै कता कता मात्रै मिलाएर गाएँ।
हजुर।
तपाईँहरूले युट्युबमा गएर परी जुनु गौतम सर्च गरेर हेर्नुहोला।
हजुरहरूले युट्युबमा गएर जुनु गौतम सर्च गर्नुभयो भने यहाँको मिठा मिठा गीतहरू पाउन सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। जुनुजी, हजुरले आवाज मात्र दिनुहुन्छ कि लिरिक्स पनि लेख्नुहुन्छ?
म चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ लेख्ने पनि भइरहेछु।
अच्छा अच्छा, हजुर।
अब यस्तो हुँदो रहेछ कि मान्छेलाई चाहिँ भोगाइहरूले चाहिँ एकदम परिपक्व पार्दो रहेछ जस्तो लाग्यो होइन मलाई।
कहिलेकाहीँ यस्तो पनि फिल हुन्छ होला नि, मैले भनेको जस्तो शब्द भेटिनँ भन्ने पनि हुँदो हो नि त होइन? त्यसले पनि आफूलाई लेख्न प्रति चाहिँ प्रेरित गर्दो हो कि?
प्रेरित गर्छ। गीतहरू लेखेको पनि छु, कम्पोज पनि गरेर राखेको छु दुई तिनवटा एउटा मैले अहिले गीतहरू गर्छु भनेर। अनि कोही बेला कम्पोज पनि गर्छु, लेख्छु पनि। लेख्दा लेख्दा कविताहरू पनि धेरै लेखेको छु। अब मेरो तपाईँहरूको यो च्यानल मार्फतै भन्न चाहन्छु, अब मेरो गीत कविता सङ्ग्रह पनि लन्च हुँदैछ।
अलिकति यतापट्टि फर्केर भन्नुहोस् ल, बोल्दाखेरि यता पनि फर्किँदै फर्किँदै होइन, यता पनि फर्किँदै फर्किँदै।
ए तपाईँलाई ल, अब तपाईँहरूको यो च्यानलको मार्फतबाट नै म फेरि एउटा खबर पनि दिन चाहन्छु। मेरो कविता सङ्ग्रह पनि अब छिट्टै लन्च हुँदैछ।
ए अच्छा अच्छा
अब भोगाइले परिपक्व पारेर लेख्ने पनि बनाए भन्नुपर्छ। अनि सङ्घर्ष गर्दा गर्दै कति कुराहरू भोगिन्छ, अनि त्यो भोगाइले चाहिँ आफूलाई परिपक्व पार्दो रहेछ के। अनि लेख्न जान्ने पनि भएँ। अब मैले जिन्दगीमा नेपाली नपढेको, मणिपुरमा मणिपुरी भाषा र हिन्दी मात्रै पढेको हामीले, अनि अङ्ग्रेजी पढेको, नेपाली कहिल्यै नपढेको मान्छेले अब साहित्यिक क्षेत्रको एकजना उदयमान राइटर अब खुट्टाले लेख्ने झमक कुमारी घिमिरेसँग जोडिएपछि भाषा साहित्यपट्टि अलिकति झुकाउ पनि भयो। सिक्नुपर्ने रहेछ, हामीले बोल्न सिक्नुपर्ने रहेछ, लेख्न सिक्नुपर्ने रहेछ भनेर भर्खरै लेख्न बोल्न सिकेको मान्छे म होइन।
अच्छा अच्छा
अनि त्यसरी नै गर्दै गर्दै भोग्दै कति कुराहरू सिक्दै अनि कविता पनि निकै लेखिसकेको छु र मैले अब लन्च गर्दैछु अब होइन, कस्तो छ।
अच्छा। यो त खुसीकै कुरा हो। तपाईँ अब एकजना गायिका मात्र नभएर अब कविको रूपमा पनि हामीले यहाँलाई पढ्नु पाउने रहेछौँ र यसको लागि पनि यहाँलाई एकदमै अग्रिम शुभकामना छ है।
हजुर हजुर हजुर, अब चाँडै एकदम। हुन्छ, धन्यवाद धन्यवाद।
अब जो अब गायन पेसासँग लागेको छ होइन, उनीहरूले चाहिँ अभ्यास चाहिँ एकदमै गहिरो रूपमा गर्नु पर्दो रहेछ भन्ने पनि अब हामी सुन्छौँ नि, देख्छौँ नि होइन।
हजुर हो।
हजुरको यो अभ्यासको समय चाहिँ कति बेला हुन्छ?
मेरो अभ्यासको समय चाहिँ बिहान नै हुन्छ अब धेरै जस्तो प्रायः, कहिलेकाहीँ बेलुका पनि बस्छु म। बेलुका चाहिँ अब त्यति धेरै टाइम पाइँदैन। बिहान चाहिँ मेरो एभ्रिडे रुटिनै हुन्छ। म अब बिहान उठ्ने अनि अब चियासिया खायो ओऱ्यो, अनि त्यही रियाजहरू गऱ्यो। त्यो कोठाबाट निस्किने टाइम नै मेरो ढिलो हुन्छ क्या, 8:30 यस्तो 9 बजिहाल्छ त्यहाँबाट निस्किँदा ओर्दा। त्यतै बाथरुम गयो, ऊ गऱ्यो, त्यहीँ रियाजहरू गऱ्यो ओऱ्यो, अनि निस्किँदा निस्क्यो, अनि पूजापाठ गऱ्यो त्यहाँबाट। अनि मेरो अब बिहानको दिनचर्या चाहिँ त्यसरी सुरु हुन्छ। रियाज, त्यहाँबाट पूजापाठ गरेर अनि आफ्नो पार्लर छ, पार्लरमा गयो, खोल्यो, साफसफाइहरू गऱ्यो, पूजापाठहरू गऱ्यो, त्यहाँबाट फेरि कता कता जानु छ। दिनचर्या त्यसरी सुरु हुन्छ। बिहान चाहिँ मेरो डेली अभ्यास हुन्छ। रियाज पनि गरिन्छ अलिअलि, अब त्यस्तो धेरै गरिँदैन। अहिले चाहिँ आफ्नै गीतहरू प्र्याक्टिसमै धेरै समयहरू बित्छ। अब यो गीत उठाउनु छ, यो गीत उठाउनु छ भन्यो होइन।
हजुर, यो बाहिरतिर पनि कार्यक्रम गर्नु जानुभएको छ कि?
बाहिर भन्नाले विदेशतिर चाहिँ कुराकानी हुन्छ, त्यत्तिकै रोकिन्छ, भिजा लाग्दैन, कता के हुन्छ, त्यस्तै भएर चाहिँ अहिलेसम्म चाहिँ मलाई जुरेको छैन। तर अब आफ्नै इन्डियातिर चाहिँ अब दिल्लीतिर, बेङ्गलोरतिर, देहरादुनतिर, अनि आसामतिर, अरुणाचलतिर, मणिपुर, यसरी आफ्नै यतै भारतभरि छरिएका ठाउँहरूमा चाहिँ कार्यक्रमहरू गरिरहेको हुन्छु।
अच्छा,
अब नेपालमा अब काठमाडौँ भयो, विराटनगर भयो, बिर्तामोड भयो, त्यही झापातिर कता कता, नेपालतिर पनि पश्चिमतिर चाहिँ म अहिलेसम्म कार्यक्रममा गएको छुइनँ होइन। तर पूर्वेली साइडतिर चाहिँ सबैतिर चाहिँ अब कार्यक्रमहरू जुरि नै रहेको हुन्छ। हजुर।
गरिसक्नु भएको छ। हजुर, अब फेरि पनि हाम्रा दर्शकहरूलाई हजुरबाट दुई चार लाइन सुनाउन।
कहाँ झऱ्यो, कता खस्यो, मनको होइन वनको होइन मेरै मनको फुल, वनको होइन मेरै मनको फुल, दोष दिन्न अरूलाई म, दोष दिन्न अरूलाई म, यो त भयो मेरो आफ्नै भुल, यो त भयो मेरो आफ्नै भुल, कहाँ झऱ्यो कता खस्यो। यो चाहिँ हाम्रो दशयोञ्जन प्यासी सरको शब्द अनि जीवन अधिकारी सरको सङ्गीत र हाम्रो सामुएल सामु उहाँको स्टुडियो पनि अहिले धेरै कामहरू गरिरहेछ, फिल्म सम्बन्धी सङ्गीतका धेरै कामहरू गरिरहनुहुन्छ।
सङ्गीत संयोजक हुनुहुन्छ जस्तो लाग्यो।
उहाँले चाहिँ सङ्गीत संयोजक चाहिँ उहाँ हुनुहुन्छ।
हजुर, जुन चाहिँ हजुर अब नेपालतिर त धेरै नै अब यसरी कार्यक्रमतिर सरिक भइरहनुहुन्छ है, हजुरले यता आयोजना हुने साङ्गीतिक कार्यक्रम र उता हुने साङ्गीतिक कार्यक्रममा फरक चाहिँ के पाउनुहुन्छ?
हजुर। फरक चाहिँ अब कलाकारलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक पाउँछु म होइन, यता र उता। अब जस्तै उतातिर एउटा कार्यक्रम गऱ्यो भने मैले अनुभव गरेको कुरा भन्दैछु, उतातिर चाहिँ कार्यक्रम गऱ्यो भने कत्रो ठुलो अब एकदमै हाई लेभलको कलाकार छ भने पनि, हामी भर्खर भर्खर गाउने कलाकार छौँ भने पनि त्यो मञ्चमा बोलाएर चाहिँ एकै प्रकारको सम्मान गरिन्छ के।
अच्छा।
सम्मान पत्र पनि एकै खालको हुन्छ, तपाईँलाई खदा ओढाउने, फुल बुके दिने, जे गर्नु छ सम्मान त्यो कलाकारको रूपमा एउटै किसिमको सम्मान गरिन्छ। त्यही उहाँ हेरेर चाहिँ यहाँ मैले के अनुभव गरेँ भने अब उताबाट बोलाएर ल्याएको कलाकारहरूलाई चाहिँ अर्कै किसिमको सम्मान गरेको हुन्छ, हामीलाई अलिक सानो दर्जा देखाएको हुन्छ कि त्यो सम्मानमा पनि।
अच्छा, अच्छा। हजुर।
त्यो चिजहरू पनि फरक देखेँ। त्यहाँबाट अब हाम्रो लोकल कलाकारहरूलाई पैसा दिन लोभ गर्ने, सित्तैमा गाइदिनु भन्ने खालको प्रवृत्तिहरू पनि देखेको छु मैले होइन। अनि उताको कलाकारहरूलाई चाहिँ अब पैसा तोकेर यति भन्दाखेरि उनीहरूले अब दिने, दिएर लिएर आउने, यताकोहरूलाई चाहिँ दिन नखोज्ने खालको प्रवृत्तिहरू पनि देखेको छु। धेरै फरक लाग्छ क्या मलाई, उहाँहरूको सम्मान गर्ने तरिकै भिन्दै छ यहाँ र उहाँ के। कलाकार भनेपछि सबै जस्तै कलाकार हुन्छ, आज भर्खर एउटा गीत गाएर आएको पनि कलाकारै हो, 10वटा गीत गाएर आउने पनि कलाकार हो। र जब मञ्चमा बोलाइन्छ सम्मान एकै किसिमको गरेको चाहिँ राम्रो होला जस्तो लाग्छ। त्यो चाहिँ मैले नेपालबाट सिकेको कुरा।
अच्छा, अच्छा। आफ्नो एउटा परिवेशमा भइरहेको कुराहरूलाई हजुरको अनुभव हो।
हजुर हजुर
विशेष गरेर अब नेपालमा यो सङ्गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ अब नेपाल त विशाल भइहाल्यो नि एउटा होइन, त्यहाँनिर अब नेपाली इन्डस्ट्री छ, अब स्टुडियोहरूको कुरा गर्नु पर्दाखेरि पनि त्यो अनगन्ती होइन, अब कलाकारहरू पनि अनगन्ती, त्यहाँनिर धेरै सम्भावनाहरू छ।
हजुर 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 अनगन्ती सम्भावनाहरू छन्।
हाम्रो अब भर्खर भर्खर अब यो उठ्दैछ होला जस्तो लाग्यो अब यो क्षेत्र होइन।
उठ्दैछ हो।
हुन त अब दार्जिलिङ सङ्गीतको क्षेत्रमा अब दार्जिलिङको नाम पुरानै हो, यहाँदेखि चाहिँ अब धेरै अब विज्ञ विज्ञ यस्ता मूर्धन्य सङ्गीतकारहरू गायकहरू दिइसकेको भए तापनि धेरै कुराले एफेक्ट पारिरहेको छ है, बिचमा गएर धेरै कुराहरूले एफेक्ट पारेर अब त्यो एउटा त्यो रफ्तारलाई पक्रिनु सकेन भनौँ न।
हजुर अब दार्जिलिङले दिइसकेको छ। हजुर हो नि।
तपाईँलाई के लाग्छ, कस्तो खालको यहाँनिर अलिकति हामीले अब सिक्नु पर्दाखेरि त्यसलाई अब त्यो दिशालाई पक्रेर लानु पर्दाखेरि होइन, आफूलाई माथि उठाउनु पर्दाखेरि चाहिँ दार्जिलिङले अथवा सिलगढीले के के कुरा चाहिँ नेपालको अनुसरण गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
खोइ अब सङ्गीत त नेपालको सङ्गीतकर्मीहरूले पनि दार्जिलिङको सङ्गीतकर्मीहरूलाई एकदमै मान्नुहुन्छ होइन।
मान्छन् धेरै नै।
एकदम उहाँहरू दार्जिलिङको भनेपछि उहाँहरूले हामीलाई अर्कै दृष्टिकोणले हेर्नुहुन्छ। तपाईँहरू दार्जिलिङको है बा, दार्जिलिङको सङ्गीत त कस्तो राम्रो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर उहाँहरूले धेरै सम्मान पनि दिनुहुन्छ। अब त्यस्तै कति कलाकारहरू अब होइन, हामीहरूका अब पहिला पुराना हामीहरूका गुरुहरू अब दार्जिलिङले जन्माएको छ कतिहरू होइन।
अच्छा।
अनि त्यो खालको सम्मान उहाँ पनि पाइन्छ। र हामीहरूको यहाँकोहरू पनि उहाँ गएर गर्नुभएको छ। त्यतिखेर अब रेडियो नेपालले गर्दाखेरि पनि रेडियो नेपालमा जानुपर्ने, भोइस टेस्ट दिनुपर्ने, अनि सबैजना त्यो रेडियो नेपालमै कुद्ने खालको। अब त्यतिखेर नेपालको राजाको समयमा त्यो अर्कै खालको परिवेशहरू पनि थियो। अनि सबैलाई त्यो दार्जिलिङ नेपाल भनेर पनि त्यो समयमा छुट्याइदिनु थियो कि जस्तो पनि लाग्छ मलाई होइन। अनि त्यस्तो थियो। अब यहाँनिर चाहिँ त्यो खालको भएन। अब रेडियोमा जाने, अब हाम्रो खरसाङ रेडियो छ तर पनि त्यो भोइस टेस्ट गर्ने जाने, त्यहाँबाट कलाकारहरू निस्किने, कमाउने चाहिँ जरिया हुनुपर्दो रहेछ के।
अच्छा, अच्छा।
कलाकारिता क्षेत्रमा लागेपछि त्यहाँबाट चाहिँ कमाउने जरिया बनिनु पऱ्यो। कलाकारले पनि त बाँच्नुपर्छ, उसले पनि त चामल भर्नुपर्छ भाँडामा होइन। र त्यही भएर कलाकारलाई चाहिँ कमाउने जरिया बनायो भने चाहिँ छिटो फस्टाउँछ, कलाकारिता क्षेत्र छिटो फस्टाउँछ जस्तो लाग्छ मलाई।
अच्छा, अच्छा।
यहाँ चाहिँ त्यो चिजको कमीले गर्दा फस्टाउनु
यहाँ चाहिँ अलिकति अब साथीभाइको हैसियतमा, चिनाजानाको हैसियतमा यसो होइन हेल्प गरिदिउँ न भन्ने खालको, हजुर, व्यावसायिक हुनु पर्दो रहेछ कि फस्टाउनुलाई, त्यस्तो पनि एउटा सोचाइ क्या।
चिनाजानाको हैसियतमा गर्ने खालको, अनि त्यसरी नै गरिरहनु पनि पर्छ। हो, त्यो पनि मलाई त्यस्तो लाग्छ हो, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अब नेपाल दार्जिलिङ अब यो भेग अथवा भनौँ पुरै भारतभरि त हजुरले गाइ नै रहनु भएको छ होइन?
अब म्युजिसियनहरूलाई हेर्नु न, बाजा बजाउने म्युजिसियनहरूलाई पनि अब यहाँ हाम्रो अब दार्जिलिङ सिलगढीमा हेर्नु, बाजा बजाउने मान्छेहरूले स्टुडियोमा बाजा बजाएर पैसा कमाएर उसलाई साध्य छैन नि त। तर त्यहाँ नेपालमा गएर हेर्नु त एउटा बाँसुरी बजाउनेले 1000 रुपियाँ 1500 रुपियाँ लिन्छ होइन, टेक्लेको एउटा गीतको 1500 1000 रुपियाँ नेपाली लिँदा पनि उसलाई पोसाउँछ कि, किनभने उसले एक दिनमा 10वटा 15वटा स्टुडियो दिनभरिमा भ्याउँछ नि त।
थुप्रैवटा उसले कार्यक्रम गर्छ नि त होइन?
त्यहाँ कमाउने जरिया अब हामीले
यसैलाई नै व्यावसायिक एउटा जरिया बनाए पनि मनग्गे हुन्छ जस्तो लाग्यो नेपालमा चाहिँ।
मनकै हुन्छ नेपालमा चाहिँ, यहाँ हुँदैन। अब मलाई नै हेर्नुहोस् न, म जब सुरु सुरुमा जान्थेँ, म नेपालमा गएर बस्दाखेरि मैले गीत रेकर्डिङै भएन भने मेरो अरू अरू जरियाहरू हुन्थ्यो। जस्तै अब मलाई जिङ्गलहरू गाउने, अब ब्याङ्कको जिङ्गलहरू गाउने भयो, कुनै कुनै सनस्क्रिनको एडहरू मैले कति गाएको छु होइन, सनस्क्रिन लोसनको एड गाएको छु मैले, ज्योति विकास ब्याङ्कको एडहरू गाएको छु, त्यस्तो सानोतिनो कतिवटा एडहरू म गाएको छु।
अच्छा, अच्छा। हजुर, हजुर।
अब एउटा एउटा एडमा जिङ्गल गाएपछि 3000 रुपियाँ पैसा पाइहाल्छ नि।
हो।
3-3 हजार रुपियाँ गरेर पनि मैले त एक महिनामा कति पैसा कमाउँछु भन्नु त, दुईवटा तिनवटा जिङ्गल गाएँ भने पनि। अब भोइस ओभर गरेको छु मैले, अब एउटा नायिकाको भोइस ओभर गरेको छु। जस्तै अब हिन्दी एडलाई मैले नेपालीमा बनाउँदाखेरि अनि कलाकारहरू खोजेको हुन्छ त्यो डब गर्नको लागि।
हजुर।
अनि त्यो डबिङको कामहरू आउँछ, एडहरूको काम आउँछ, कतिहरू सानोतिनो कामहरूले पनि हामीले वहाँनिर हाम्रो जीविका चलाउनलाई हामीलाई सजिलो हुन्छ क्या। अनि त्यही कलाकार भएर चाहिँ कलाकारिताले चाहिँ धन अर्जन गर्न सक्यो भने चाहिँ अनि त्यो चिज फस्टाएर जान्छ, नभए त उसले फेरि व्यापक पनि छ।
हो, बजार पनि अलिकति व्यापकै छ हुन त, तर त्यो हजुर।
अनि त्यस्तो यहाँ हुनु भने चाहिँ हाम्रो यहाँ पनि फस्टाउँछ कि जब हामी कमाउन थाल्छौँ नि हाम्रो कलाले चाहिँ, अनि मात्रै हाम्रो यहाँ फस्टाउँछ। अब कमाएन भने त बिचराले अर्को विकल्प त खोज्नै पर्यो, भएन यसले त भनेर अर्को विकल्प त खोज्नु पर्यो।
हो, यसलाई चाहिँ एउटा होइन पार्ट टाइम जस्तो मात्रै राखेपछि चाहिँ त्यहाँनिर एउटा सीमित हुँदो रहेछ क्या हो।
राति होटलमा बजाउन जानु पर्यो, राख्नु पर्यो। अनि सीमित हुन्छ, त्यही भएर फस्टाउन गाह्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यस्तो बाध्यता छ कि एउटा फुर्सदको समयमा या त पार्ट टाइममा मात्रै योपट्टि गरौँ भन्ने खालको एउटा परिवेशै यस्तो छ यहाँनिर।
त्यही त।
अहिले त धेरै यहाँ चर्चित भइसक्नु भएको छ। हजुरको अब आफ्नै जन्मथलो मणिपुर, त्यहाँ पनि त नेपाली समाजहरू आज पनि होला नि त होइन?
छ छ।
मणिपुरबाट चाहिँ हजुरलाई सम्झिन्छ कि सम्झिँदैन?
मणिपुरमा अब त्यस्तो कार्यक्रमहरू, नेपाली कार्यक्रमहरू त्यो लेभलमा हुँदैन पनि त्यति साह्रो।
अच्छा अच्छा अच्छा।
अनि भयो भने हामीहरू पोहोर परार दुई वर्ष 3 वर्ष भइसक्यो होला गएर आएको, राम्रो कार्यक्रम गरेर आएको थियौँ हामीहरू मणिपुरमा। अनि अहिले त्यो हिसाब त्यस्तो कार्यक्रमहरू छैन क्या अहिले। पहिला पहिला हुन्थ्यो, गयौँ एक दुई खेप होइन, अहिले चाहिँ छैन कार्यक्रम। अब बिचमा मणिपुरको परिस्थिति पनि एकदम बिग्रियो, अनि त्यो बिग्रे पछाडि अहिले केही पनि छैन क्या।
अहिले त छैन नै, हजुर।
नेपालीहरूलाई गाह्रो छ, जहाँ गए पनि हाम्रो गोर्खाली नेपालीहरूलाई एकदम गाह्रो छ।
धेरै गाह्रो छ है।